एकदमै हामी बेसिकबाट जान्छौँ, क्वेसन फेरि यही बेसिक नै सोध्छ है। अब हेर त क्वेसन के सोध्छ त भन्दा जेनेटिक्स डिल्स विथ भनेर तिमीलाई क्वेसन सोध्न सक्छ होइन। जेनेटिक्स डिल्स विथ है, जेनेटिक्स डिल्स विथ भनेर तिमीलाई क्वेसन सोध्छ भने तिमीले अब what is genetics भनेर पनि तिमीले प्लस टूमा पढेका थियौ होइन। It is the के छ त भन्दा it deals with the study of the, हामीले के भन्छौँ भन त, हेरिडिटी एन्ड भेरिएसन भनेर भन्छौँ है। यो क्वेसन सोधेको छ नि, फेरि पास्ट क्वेसन हो नि है। जेनेटिक डिल्स विथ भनेर हेरिडिटी एन्ड भेरिएसन भनेर हामीले भन्छौँ। अब यहीँबाट चाहिँ तिम्रो क्वेसन सुरु हुन्छ है। What is heredity है, एकदमै राम्रोसँग बुझ है। अब म जति पढाउँछु त्यति कुरा सकेसम्म चाहिँ बुझाउँछु, बुझाउन सकिने ठाउँसम्म है। अब हेर त नेक्स्ट टर्मिनोलोजी लेख हेरिडिटी। अब हेर त जेनेटिक्समा हामीले के पढ्दो रहेछौँ त भन्दा एउटा चाहिँ हेरिडिटीको बारेमा डिस्कसन गर्दो रहेछौँ, नेक्स्ट वान is भेरिएसनको बारेमा डिस्कसन गर्दो रहेछौँ बाबु नानीहरू। अब हेर त हेरिडिटी भनेको के छ त नि, what is heredity होइन। बिफोर हेरिडिटी मैले तिमीलाई के बुझाउँछु त भन्दा यो हेरिडिटी र इनहेरिटेन्स भन्ने दुईटा टर्म छ के। हेरिडिटी र इनहेरिटेन्स भन्ने टर्म चाहिँ उस्तै उस्तै चाहिँ लाग्छ, तर they are different है। लेख त इनहेरिटेन्स है, इनहेरिटेन्स एउटा भनेको के रहेछ त भन्दा हेरिडिटी भन्ने टर्म छ, अर्को भनेको के छ inheritance. Genetics deals with the के हुन्छ त भन्दा हेरिडिटी एन्ड the variation भनेर हामीले डिस्कसन गर्दै गरेछौँ। अब यो हेरिडिटी भनेको के छ बाबु नानीहरू, अनि के छ त भन्दा इनहेरिटेन्स भनेको के छ त। अब हेरिडिटीलाई डिफाइन गर्दै गर्दाखेरि मैले इनहेरिटेन्स पनि तिमीलाई बुझाउँछु है। अब हेर त बाबु, यो हेरिडिटीमा के छ त भन्दा इन this हेरिडिटीमा, यो हेरिडिटीमा के छ त भन्दाखेरि एक्चुअली हेर त हामीले के जेनेटिक्समा चाहिँ जिनको कुराहरू गर्छौँ, डिएनएको कुरा गर्छौँ, क्रोमोजोमको कुरा गर्छौँ होइन। जस्तो के छ त भन्दाखेरि हामी चाहिँ होइन हाम्रोमा कति पेयर अफ क्रोमोजोम हुन्छ ह्युमन बडीमा भन त? ह्युमन बडीमा चाहिँ 23 पेयर्स अफ क्रोमोजोम हुन्छ कि हुँदैन? हेर त 23 पेयर्स होइन, 23 पेयर्स अफ क्रोमोजोम हुन्छ। अब हेर त बाबु नानीहरू, मानौ के छ त भन्दा 23 पेयर्स अफ क्रोमोजोम। अब हेर 23 पेयर्समा के हुन्छ त भन्दा कान्छा कान्छीहरू यो 23वटा 23वटा चाहिँ के हुन्छ त भन्दा मदरबाट आउँछ होइन, 23वटा चाहिँ मदरबाट, अर्को 23वटा चाहिँ फादरबाट आउने क्रोमोजोम भयो। अब हेर त हामीले पढ्छौँ नि, जस्तो स्पर्मको कुरा गर्छौँ, स्पर्म छ, त्यसपछि के हुन्छ त भन्दाखेरि ओभम मिल्छ होइन, स्पर्म र ओभम मिलेर के बनाउँछ, जाइगोट बन्छ नि। हेर त यो भनेको हाम्रो चाहिँ के रहेछ, जाइगोट मान होइन, this is zygote. अब यो जाइगोटमा चाहिँ के हुन्छ त भन्दा मदरबाट कान्छा कान्छीहरू 23 पेयर्स, 23वटा क्रोमोजोम आउँछ, फादरबाट चाहिँ 23वटा क्रोमोजोम आउँछ। जस्तो मदरबाट पनि के हुन्छ त भन्दा 1 2 3 4 5 6 है 7 भन्दै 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 23वटा क्रोमोजोम आउँछ भने फादरबाट पनि के आउँछ 1 2 3 4 5 6 होइन 7 भन्दै 23वटा क्रोमोजोम आउँछ ड्युरिङ the फर्टिलाइजेसनको बेलामा। हेर त यो जाइगोट भनेको त यही जाइगोट नै डेभलपमेन्ट भएर के हो नि, यो बच्चा बन्ने हो नि होइन। अब हेर त हामी पनि यसरी नै बनेका छौँ। अब भनिसकेपछि कान्छा कान्छीहरू, अब हेर त ड्युरिङ the fertilisation भयो। अब के छ त भन्दा हामीलाई हेर्ने हो भने हामी कोही छौँ, कोही चाहिँ अलिकति धेरै बुवा जस्तो छौँ, कोही चाहिँ मम्मी जस्तो छौँ। भन्न खोजेको के छ त भन्दा हाम्रो प्यारेन्ट्सहरू जस्तो चाहिँ हामी छौँ नि त है। बुवा मम्मी कोही जस्तो पनि केही न केही क्यारेक्टर त हाम्रो मिलेको छ नि त। अब हेर त त्यो क्यारेक्टर चाहिँ के हुन्छ त भन्दा ड्युरिङ फर्टिलाइजेसनको बेलामा के हुन्छ त भन्दाखेरि यो इनहेरिटेन्सले के भन्छ त भन्दाखेरि कसरी चाहिँ क्यारेक्टर चाहिँ हाम्रो प्यारेन्ट्सहरूबाट हामीमा आयो, अथवा चाहिँ हामीले के भन्छौँ त भन्दा कसरी चाहिँ है कसरी चाहिँ क्यारेक्टरहरू चाहिँ के छ त भन्दा प्यारेन्ट्सबाट चाहिँ प्रोजेनीमा ट्रान्सफर भयो, त्यसलाई नै हामीले के भन्छौँ भन्दा this is the हामीले के भन्छौँ इनहेरिटेन्स भनेर भन्छौँ है, इनहेरिटेन्स भनेर भन्छौँ। अब हेर त बाबु यो इनहेरिटेन्स भनेको के रहेछ अरे, लेख त explain inheritance, explain the it explain the, लेख त this inheritance explain, it explain the how characters are है, बुवा मम्मीकामा रहेको characters are passed from, they are passed from parents to progeny भनेर लेख होइन, प्यारेन्ट्स टु प्रोजेनी, प्रोजेनी भनेको चाहिँ छोराछोरीहरू भनेर बुझ्न पर्यो होइन। अब हेर त कसरी चाहिँ पास हुन्छ भन्ने कुरा कि यो एन्टायर प्रोसेस छ नि, त्यसलाई हामीले के भन्छौँ त भन्दा इनहेरिटेन्स। अब हेर त के भयो त भन्दाखेरि इनहेरिटेन्स भनेको चाहिँ कसरी पास भएको छ। जस्तो के मान त भन्दा हामीले खाना खान्छौँ होइन, खाना खानको लागि त सुरुमा त बजारबाट के ल्याउनु पर्यो, सुरुमा त के छ त भन्दा खाना तयारी गर्नु पर्यो नि त होइन र। मानव बजारबाट तरकारी ल्याउनु पर्यो, अनि त्यसपछि चामल ल्याउनु पर्यो, अरू सबै चाहिने इन्ग्रिडियन्ट्सहरू ल्याउनु पर्यो होइन। त्यो ल्याउने प्रोसेस भनेको के रहेछ त भन्दा हेर त, how the characters are pass from the parents to the progeny. बजारबाट तिमीले चाहिँ तिमीलाई चाहिने सामानहरू लिएर आउँछौ नि, मानौ चामल ल्याउँछौ, तरकारी लिएर आउँछौ, अरू इन्ग्रिडियन्ट्सहरू लिएर आउँछौ, त्यो हेर त त्यो ट्रान्सफर हुने प्रोसेस भनेको के रहेछ त भन्दाखेरि अथवा पास हुने प्रोसेस के छ त इनहेरिटेन्स छ। अब यो हेरिडिटी भनेको के छ त भन्दाखेरि कान्छा कान्छीहरू, यो हेरिडिटीले केलाई एक्सप्लेन गरिदिन्छ त भन्दाखेरि जब हेर त यो क्यारेक्टर चाहिँ पास भयो प्यारेन्ट्सदेखि प्रोजेनीमा चाहिँ पास भयो, अनि के छ त भन्दाखेरि अब यो पास भइसकेपछि तिमी चाहिँ जस्तो तिमी चाहिँ बुवा जस्तो देखिएको छौ अथवा तिम्रो क्यारेक्टर चाहिँ केही क्यारेक्टर हेर त हेयरको कलर होला, आईको कलर होला अथवा अरू डिफ्रेन्ट फिचरहरू होला होइन, त्यो चाहिँ के छ टल हाइट होला, सर्ट हाइट होला होइन, त्यो क्यारेक्टरहरू चाहिँ के छ त भन्दा अथवा त्यो ट्रेड्सहरू चाहिँ के छ त भन्दाखेरि त्यो जुन चाहिँ एक्सप्रेस हुन्छ नि तिमीमा, त्यो एक्सप्रेस हुने प्रोसेस हेरिडिटी हो। अब त्यो ट्रान्सफर हुने प्रोसेस के छ त भन्दा इनहेरिटेन्स हो। बुझ्दैछौ? हेरिडिटी एन्ड इनहेरिटेन्समा डिफरेन्स के छ त भन्दा हेरिडिटी भन्ने के छ त भन्दा it is the expression है, expression of the traits अथवा अहिलेलाई क्यारेक्टर भनेर लेख होइन, अथवा यसलाई हामीले के भन्छौँ त भन्दा रिजम्ब्लेन्स है। बुवाको केही क्यारेक्टर तिमीमा आएको छ भने त्यो एक्सप्रेस हुन्छ नि, त्यसलाई नै हामीले के भन्छौँ त भन्दा that is called heredity होइन, अथवा there is लेख त रिजम्ब्लेन्स अफ ट्रेड्स भनेर लेख होइन। अब हेर त के रहेछ हेरिडिटी एन्ड इनहेरिटेन्समा के रहेछ त भन्दा हेरिडिटीले के इनहेरिटेन्सले के एक्सप्लेन गर्यो त भन्दा it explain how the characters are pass from the parents to the progeny भनेको सुरुमा चाहिँ पास हुने प्रोसेस चाहिँ के छ त भन्दा that is called inheritance. Pass भइसकेपछि चाहिँ हेर त बुवामा रहेको क्यारेक्टर चाहिँ हेर त बुवाको टल हाइट थियो भने अब मानौ के छ त उसको प्रोजेनीमा पनि के छ टल क्यारेक्टर चाहिँ पास भयो। पास हुने प्रोसेस is inheritance. अब यो हेरिडिटीले के छ त भन्दा यो पास भएको यो चाहिँ जुन चाहिँ ट्रेड छ नि त्यो चाहिँ के छ त भन्दा एक्सप्रेस भयो कि तिमीमा चाहिँ तिम्रोमा पनि टल देखियो, बुवाको क्यारेक्टर पनि टल थियो, तिम्रोमा पनि टल देखियो, तिम्रोमा टल देखुनु is the के छ त भन्दा हेरिडिटी छ अथवा एक्सप्रेस हुनु is heredity छ। बुझिन्छ नि यो इनहेरिटेन्स अनि हेरिडिटीमा बुझ्नु पर्यो। इनहेरिटेन्समा पास हुने प्रोसेस, हेरिडिटीमा के छ त पास भएको हाम्रो चाहिँ जुन चाहिँ ट्रेड छ त्यो चाहिँ के छ एक्सप्रेस भयो, त्यसलाई हामीले के भन्छौँ हेरिडिटी भन्छौँ। एकदमै धेरै इम्पोर्टेन्ट, सबैजनाले के भन्छ हेरिडिटी एन्ड इनहेरिटेन्स चाहिँ सेम नै हो भनेर भनिराखेका हुन्छ है। अब है इनहेरिटेन्सको कुरा बुझ्यो। अब हेर त हामीले के भनेको छौँ त भन्दा genetics deals with the heredity and the variation भनेको छ। Genetics deals with the heredity and the variation. Heredity भनेको त हामीले बुझिहाल्यौँ, अथवा इनहेरिटेन्स भन्दा पनि हामीले के भन्छौँ त भन्दा जेनेटिक्समा हामीले हेरिडिटीको कुरा गर्छौँ, इनहेरिटेन्सको कुरा गर्छौँ होइन। अर्को भनेको भेरिएसन। भेरिएसन भनेको के हो? चेन्ज हो नि त अथवा डिफ्रेन्स हो नि त। के चाहिँ डिफ्रेन्स छ तिम्रो? हेर त जस्तो यो हेर त मदरबाट 23वटा क्रोमोजोम के अरे आएको छ, फादरबाट के हुन्छ त भन्दा 23वटा क्रोमोजोम। अब हेर त यो क्रोमोजोमहरूमा के छ त भन्दाखेरि जस्तो हेर त मदरबाट तिम्रो केही क्यारेक्टर तिमीमा आउँछ, फादरबाट केही क्यारेक्टर आउँछ। त्यो केही क्यारेक्टर आउने कुरा भनेको के रहेछ, केसँग रिलेटेड रहेछ? इनहेरिटेन्स अथवा हेरिडिटीसँग रहेछ भने अब हेर त बुवामा भएको सबै क्यारेक्टर तिमीमा त आएको छैन नि त। बुवामा केही क्यारेक्टर थियो होइन, हामीमा चाहिँ के छ त भन्दा केही न केही डिफर्स छ नि त। हामी चाहिँ बुवा र हामीमा चाहिँ केही न केही डिफर्स छौँ, अथवा के छ त भन्दा प्यारेन्ट्स र प्रोजेनीमा धेरै के हुन्छ त भन्दाखेरि केही न केही डिफ्रेन्स चाहिँ छ। त्यो डिफ्रेन्सलाई नै हामीले के भन्छौँ भेरिएसन भन्छौँ। के भन्नुको चाहिँ के छ त भन्दा जेनेटिक्समा एउटा चाहिँ के ट्रान्सफर हुन्छ र कसरी रिजम्बल गरिदिन्छ, कसरी एक्सप्रेस हुन्छ, के एक्सप्रेस हुन्छ। अर्को भने के चाहिँ ट्रान्सफर भएन अथवा के चाहिँ डिफ्रेन्स भयो त नि प्रोजेनी र प्यारेन्ट्समा भन्ने कुरा चाहिँ डिस्कस गर्ने भयो नि है, हो कि होइन? ओभरअल जेनेटिक्सले। अब हेर त भेरिएसन भनेर लेख बाबु, नेक्स्टमा लेख भेरिएसन भनेर लेख। यो भेरिएसन भनेको के छ त भन्दा चेन्ज हुनु, भराइ हुनु भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ है। This variation भनेको के छ त भन्दा लेख त it is the degree है, it is the degree by which progeny भनेको बच्चाहरू डिफर्स फ्रम है, प्रोजेनी अथवा के भन्छ त बच्चाहरू डिफर्स फ्रम the केबाट डिफर्स हुन्छ त भन्दा प्यारेन्ट्सबाट कति चाहिँ के के कुरामा चाहिँ डिफर छन् भन्ने कुरा चाहिँ केले डिफर गर्दो रहेछ त भन्दा भेरिएसनले गर्दो रहेछ। भनिसकेपछि के के कुरा चाहिँ बच्चामा प्रोजेनीमा ट्रान्सफर भयो, पास भयो होइन, अनि बच्चामा पास भएको कुरा चाहिँ के के कुरा एक्सप्रेस भयो, अनि भनेको भेरिएसनले के के कुरा चाहिँ पास भएन अथवा प्रोजेनी र प्यारेन्ट्स बिचको चाहिँ के चाहिँ डिफर्स रहेछ भन्ने कुरा चाहिँ केले एक्सप्लेन गर्यो त जेनेटिक्सले। दुईटा, it deals with the heredity as well as त के छ त भन्दा हामीले चाहिँ भेरिएसनको कुरा गर्छौँ है। एकदमै धेरै इम्पोर्टेन्ट सिम्पल कुरा हो, केही पनि गाह्रो कुरा चाहिँ केही पनि होइन है, गाह्रो कुरा केही पनि होइन। अब मैले नेक्स्टमा के पढाउँछु त भन्दा जेनेटिक्स भनिसकेपछि यसमा चाहिँ जिनको हामीले कुरा गर्छौँ होला नि त, जिनको हामीले कुरा गर्छौँ, what is जिन भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो है। जस्तो हेर त के छ त भन्दा तिमीलाई म के कन्सेप्ट पढाउँछु त भन्दाखेरि चाहिँ हेर त बाबु ल है, अब हेर त म तिमीलाई के कन्सेप्ट पढाउँछु त भन्दाखेरि जिनको कन्सेप्ट है, लेख त कन्सेप्ट अफ जिन भनेर लेख त, कन्सेप्ट अफ जिन भनेर लेख, कन्सेप्ट अफ जिन भनेर लेख। यो कन्सेप्ट अफ जिनमा बाबु नानीहरू के छ त भन्दा हामीले हेर त यो जिन भन्ने चिज चाहिँ कहाँनिर हुन्छ त नि, अब हाम्रो पनि कहाँ कहाँ छ जिन भन्ने कुरा त थाहा हुनु पर्यो होइन। जस्तो हामीले के पढाएको थियौँ, हामीले चाहिँ सेल पढाएको थियौँ होइन, यसरी सेल पढाएको थियौँ। इनसाइड the sale हामीले के पढाएको थियौँ, हामीले त न्युक्लियस पढाएको थियौँ नि कान्छा कान्छीहरू, हेर त मजाले न्युक्लियस पढाएको थियौँ नि, न्युक्लियस हामीले सेल बायोलोजीमा मजाले पढाएको छौँ, एकदमै धेरै इम्पोर्टेन्ट हो है। यो चाहिँ के रहेछ न्युक्लियस मान होइन, इनसाइड the sale के छ न्युक्लियस छ। अब यो न्युक्लियस भित्र के हुन्छ कान्छा कान्छीहरू भन्नु त, inside the nucleus there is के हुन्छ क्रोमोजोम हुन्छ कि हुँदैन है, there is के हुन्छ क्रोमोजोम हुन्छ है। इनसाइड the nucleus के हुन्छ क्रोमोजोम कहाँ हुन्छ भन्दा इनसाइड the nucleus भनेर तिमीले चाहिँ भन्न चाहिँ सक्नु पर्यो। This is के छ त भन्दा क्रोमोजोम छ, हेर त this is सेलभित्र के रहेछ न्युक्लियस छ, न्युक्लियसभित्र क्रोमोजोम रहेछ। क्रोमोजोम हेर त क्रोमोजोम केबाट बनेको हुन्छ भन त, क्रोमोजोमको कम्पोजिसन के हो, there is the DNA है। क्रोमोजोममा के हुन्छ डिएनए हुन्छ, त्यो डिएनए को सेगमेन्टलाई नै हामीले के भन्छौँ त भन्दा that is called हामीले के भन्छौँ जिन भनेर भन्छौँ। के लेबल गरेर त कान्छा कान्छीहरू, यो सबैभन्दा यो के छ त भन्दा यो सेल रहेछ हाम्रो है, हाम्रो बडीको सेल छ। अब यो inside the cell there is के छ, there is nucleus है, there is the nucleus छ। Inside the nucleus there is के छ कान्छा कान्छीहरू, this is हाम्रो चाहिँ क्रोमोजोम भयो है। This is के छ त भन्दा this is chromosome है, this is the chromosome छ। अब हेर यहाँनिर के छ त भन्दा क्रोमोजोम केबाट बनेको हुन्छ डिएनएबाट होइन, क्रोमोजोम केबाट बनेको हुन्छ डिएनएबाट बनेको हुन्छ नि। अब हेर यो क्रोमोजोम केबाट बनेको हुँदो रहेछ त भन्दाखेरि कान्छा कान्छीहरू it is made up of डिएनएबाट है। हेर त क्रोमोजोम केबाट बनेको हुन्छ डिएनएबाट बनेको हुन्छ है, डिएनएबाट बनेको हुन्छ। अब हेर त यो डिएनएलाई हामीले हेर्ने हो भने डिएनए फेरि डिएनएलाई हामीले हेर्ने हो भने inside the DNA there are lot of के हुन्छ त भन्दा जिन्सहरू प्रेजेन्ट हुन्छन् भन्न खोजेको तिमीले चाहिँ बुझ्नु पर्यो है। ओभरअली सेलभित्र के छ न्युक्लियस छ, न्युक्लियसभित्र क्रोमोजोम छ, क्रोमोजोममा केले बनेको छ डिएनएले, एन्ड के छ त भन्दाखेरि क्रोमोजोममा के छ डिएनए छ, डिएनए भित्र के छ त भन्दा डिएनए को एउटा सेगमेन्टलाई हामीले के भन्छौँ त भन्दाखेरि that is called जिन भनेर भन्छौँ। अब हेर त तिमीले चाहिँ from the larger size to smaller size भन्यो भने गयो भने के हुन्छ सेल, सेल सबभन्दा ठुलो भयो, त्योभन्दा इनसाइड the sale के छ न्युक्लियस त्योभन्दा सानो भयो, inside the nucleus there is chromosome त्योभन्दा सानो, क्रोमोजोम भन्दा सानो डिएनए, डिएनए भन्दा सानो के छ जिन छ, जिन भनेको चाहिँ सबैभन्दा सानो चिज रहेछ। डिएनए को के रहेछ त भन्दा जिन भनेको it is the segment of the DNA हो है। It is के छ त भन्दा लेख त जिन भनेको के छ, what is जिन भन्ने कुरा चाहिँ हामीले जानु है, एकदमै धेरै इम्पोर्टेन्ट है। है बुझिराखेका हुँदैन, घोकिराखेका हुन्छ होइन, सकेसम्म चाहिँ म तिमीलाई बुझाउँछु है, बुझेन भने भन। यो जिन भने के छ त भन्दा कान्छा कान्छी it is the segment of DNA हो है, सेगमेन्ट अफ डिएनए हो। डिएनए कहाँ हुन्छ भन्दा क्रोमोजोममा हुन्छ, क्रोमोजोम कहाँ हुन्छ इनसाइड the nucleus हुन्छ, न्युक्लियस कहाँ हुन्छ इनसाइड the sale हुन्छ है। यो कुरा त हामीले it is the segment of the DNA हो, के अरे डिएनए को सेगमेन्ट हो। अब यसले चाहिँ हेर त बाबु यो जिनले के गर्छ भन्ने कुरा चाहिँ हामीले थोरै कुरा हामीले जानौँ के। जस्तो यहाँनिर मैले के तिमीलाई के पढाएँ त भन्दाखेरि कान्छा कान्छीहरू हेर त यो क्यारेक्टर पास हुने प्रोसेस इनहेरिटेन्स, हेरिडिटीले के गर्छ त भन्दाखेरि हेर त यो क्यारेक्टर पास भइसकेपछि चाहिँ हेर त क्यारेक्टर पास भइसकेपछि हेर त मैले के भने त भन्दाखेरि 23 वटा क्रोमोजोम चाहिँ मदरबाट आउँछ, 23 वटा क्रोमोजोम चाहिँ फादरबाट आउँछ भने नि होइन। अब यो क्रोमोजोमभित्र के हुँदो रहेछ डिएनए हुँदो रहेछ।
डिएनए भित्र के हुँदो रहेछ? जिन हुँदो रहेछ नि। हेर त, मदरको जिन पनि आयो, फादरको जिन पनि आयो। अब हेर त कान्छा कान्छीहरू, यो जिन आइसक्यो नि, जिन आइसकेपछि हेर त, जिनले चाहिँ केही न केही बुवाको क्यारेक्टर लिएर आयो, केही न केही के अरे हाम्रो मम्मीको क्यारेक्टर लिएर आयो भनिसकेपछि अब हेर त, यहाँ त्यो जिनमा भएको क्यारेक्टर चाहिँ जुन चाहिँ एक्सप्रेस हुन्छ नि, त्यो एक्सप्रेसनलाई नै हामीले के भन्छौँ त भन्दा हेरिडिटी भन्छौँ है। जस्तो बुवाको हाइट चाहिँ टल थियो, अब के अरे छोराको अथवा हाम्रो हाइट पनि के भयो त भन्दाखेरि चाहिँ छोराछोरीको हाइट पनि के भयो त भन्दा टल छ भन्नु खोजेको सेम नै के भयो त भन्दाखेरि there is expression भयो नि। त्यो एक्सप्रेसन हुनेलाई हामीले के भन्छौँ? एक्सप्रेसन हुनुलाई नै हामीले के भन्छौँ त भन्दा हेरिडिटी भनेर हामीले भन्छौँ। अब हेर, मैले तिमीलाई के भन्छु त भन्दा अब कसरी एक्सप्रेस हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो कि है। अब के छ त भन्दा यो जिन छ नि कान्छा कान्छीहरू, यो जिनले के गराउँछ? It the segment of the सानो टुक्रा अफ the DNA रहेछ। अब यसले के बनाउँछ त भन्दा that can form, जिन भनेको यस्तो सेगमेन्ट अफ the DNA लेख त, that can form, हेर त, that can form functional RNA, that can form the functional RNA बनाउन सक्छ। अर the के छ त भन्दा प्रोटिन बनाउन सक्छ। भन्न खोजेको हाम्रो स्पेसली जिन चाहिँ ट्रान्सफर छ भनिसकेपछि के हुन्छ, के अरे हाम्रो चाहिँ क्यारेक्टर चाहिँ एक्सप्रेस हुनु पर्यो नि प्रोजेनीमा। अब हेर त, एक्सप्रेस हुनको लागि एक्सप्रेस कसरी हुन्छ त भन्दा यो प्रोटिन है, जस्तो के हुन्छ त भन्दा DNA inside the DNA there is के छ? जिन छ होइन। डिएनएबाट के हुन्छ? आरएनएमा कन्भर्ट हुन्छ, आरएनएबाट प्रोटिन। अब यो प्रोटिनले नै के गरिदिन्छ त भन्दाखेरि चाहिँ एक्सप्रेसन चाहिँ गरिराखेको हुन्छ। कुन क्यारेक्टर चाहिँ एक्सप्रेस गर्ने, कुन क्यारेक्टर चाहिँ एक्सप्रेस नगर्ने भन्ने कुरा चाहिँ यो जिनबाट नै के हुन्छ त भन्दाखेरि डिटेक्ट भएको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्छ। भन्न खोजेको जिन भनेको यस्तो के छ त भन्दा सेगमेन्ट अफ the DNA छ, जसले चाहिँ के बनाउन सक्छ? फङ्सनल आरएनए बनाउन सक्छ अथवा प्रोटिन बनाउन सक्छ। त्यसलाई हामीले के भन्छौँ त भन्दा that is called. अब यो प्रोटिन बनिसकेपछि हाम्रो जुन चाहिँ क्यारेक्टर एक्सप्रेस हुन्छ नि, यो प्रोटिनले नै एक्सप्रेस हुने हो कि। त्यो भएको कारणले गर्दाखेरि जिन भनेको यस्तो segment of the DNA that can form the functional RNA or the protein है। एक्सप्रेसन गर्नको लागि के चाहिँदो रहेछ? प्रोटिन चाहिँदो रहेछ। त्यो प्रोटिन बनाउन सक्ने जुन चाहिँ सेगमेन्ट अफ the DNA छ, त्यसलाई हामीले के भन्छौँ? जिन भनेर हामीले भन्छौँ कि है। जिन भनेर हामीले चाहिँ भनिराखेका हुन्छौँ। अब तिमीलाई अलिकति चाहिँ गाह्रो हुन्छ। जस्तो के छ त भन्दा मैले चाहिँ तिमीलाई के भन्छु त भन्दा मानौ यो हाम्रो डिएनए छ है, sorry, okay, this is the मानौ एउटा डिएनए मान होइन। अब हेर त है, अलिकति राम्रो भएन है। ल हेर त, अब हेर त, ल मानौ यो एउटा डिएनए मान कान्छा कान्छीहरू होइन, डिएनए मान होइन। यो डिएनए मान भने जस्तो के छ त भन्दाखेरि जस्तो मानौ यो एउटा जिन सेगमेन्ट मानौ, सेगमेन्ट जिन भने के रहेछ? यो डिएनए को कुनै सेगमेन्ट रहेछ भनेर हामीले बुझेका छौँ नि। मानौ यो एउटा जिन रहेछ होइन। अर्को भने के छ त भन्दाखेरि नेक्स्ट वान is के छ त भन्दाखेरि तिमीले चाहिँ यसलाई चाहिँ है, this one is next gene मान भनेको यसलाई मैले के माने त भन्दा this is called gene one भनेर मैले माने होइन। This is called gene one भनेर मैले माने। अब यो नेक्स्ट वान is के छ त भन्दाखेरि यो पनि मैले के माने त भन्दा जिन वान भनेर माने। This is called gene two भनेर मैले माने है। This is gene one. अब यो जिन भन्ने बित्तिकै हामीले के छ त, it is the segment of the DNA हो that can make, देख त, that can make के रहेछ, एउटा चाहिँ यसले आरएनए बनाउन सक्छ अथवा के बनाउन सक्छ, प्रोटिन बनाउन सक्छ। त्यसलाई हामीले मान्यौँ जिन भनेर मान्यौँ। अर्को भने के छ त भन्दा हेर त, यो जिन टू पनि के छ त भन्दा it is the जिन भन्ने बित्तिकै that can make RNA बनाउन सक्छ अथवा के छ त भन्दा प्रोटिन बनाउन सक्छ, आरएनए अथवा प्रोटिन। किन भन्दा जिन भनेको चाहिँ डिएनए को सेगमेन्ट हो नि त होइन र। त्यो डिएनए को segment that can form the RNA or the protein बनाउन सक्छ, त्यसलाई हामीले जिन भन्छौँ। अब हेर त, जिन वान र जिन टूको बिचमा चाहिँ मैले यहाँनिर के छ, यस्तो टाइप अफ डिएनए को सेगमेन्ट छ जसले चाहिँ प्रोटिन र आरएनए बनाउन सक्दैन, प्रोटिन र आरएनए बनाउन सक्दैन। त्यसलाई हामीले के पनि भन्छौँ त भन्दा जङ्क डिएनए पनि हामीले भन्छौँ है। That is called junk DNA. खासै तिमीहरूको बुकमा चाहिँ मेन्सन गरेको हुँदैन होइन, खासै त्यति धेरै डिटेलमा चाहिँ हामी पढ्दा पनि पढ्दैनौँ। त्यही भएर त जिन भनेको के रहेछ त भन्दा मैले यहाँ बुझाउँदै खोज्दै गर्दा it is a segment of the DNA that can form the functional RNA or the protein है। जसले चाहिँ फङ्सनल आरएनए अथवा प्रोटिन बनाउन सक्छ त्यसलाई हामीले के भन्छौँ, जिन भनेर हामीले भन्छौँ। भने यो चाहिँ हेर त, जसले चाहिँ बनाउन सक्दैन है। त्यसलाई हामीले के भन्छ? फङ्सनल जिन भन्दा पनि भयो, फङ्सनल डिएनए के अरे जङ्क डिएनए अथवा जङ्क जिन भन्दा पनि भयो है। यहाँनिर सकेसम्म चाहिँ जिन लेखन होइन, खासै तिमीलाई यो चाहिँ जङ्क चाहिँदैन है। भन्न खोजेको के छ त भन्दा यो चाहिँ नन काम गर्ने भयो। भन्न खोजेको जिन भनेको चाहिँ जसले चाहिँ काम गर्न सक्छ, जुन चाहिँ सेगमेन्ट अफ the DNA छ, जसले चाहिँ प्रोटिन बनाउन सक्छ, आरएनए बनाउन सक्छ, जसले चाहिँ हाम्रो चाहिँ एक्सप्रेसन क्यारेक्टर चाहिँ एक्सप्रेस गर्नु पर्यो, ट्रेट चाहिँ एक्सप्रेस गर्नको लागि चाहिँ हेल्प गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ है। यो कुरा चाहिँ एकदमै बुझ्नु पर्यो है। अब के छ त भन्दाखेरि अब हेर त हामीले के भन्छौँ त भन्दा तिमीलाई के क्वेसन सोध्छ त भन्दा, क्वेसन के सोध्छ त भन्दा which of the following है, which of the following is basic unit of, लेख त basic unit of, which of the following is basic unit of inheritance भनेर लेख है। Which of the following is the basic unit of inheritance भनेर लेख। अप्सन नम्बर एमा लेख है, अप्सन नम्बर एमा लेख जिन लेख हैन। अरू अप्सनहरू जे भए पनि हामीलाई मतलब भएन। अब हेर त basic unit of the inheritance भन्ने तिमीलाई क्वेसन सोध्यो भने तिमीले अलवेज के लगाउने त भन्दा जिन लगाउने के। सबैभन्दा स्मलेस्ट युनिट अथवा बेसिक युनिट जुन चाहिँ इनहेरिटेन्सको लागि चाहिने चिज के रहेछ? जिन रहेछ के बाबु। यदि जिन छैन भने त्यहाँ के छ त भन्दा इनहेरिटेन्स हुन चाहिँ सकेन। अब के छ त भन्दा जस्तो किन भन्दाखेरि यो जिनलाई चाहिँ हेर त, जस्तो हेर त जिनको काम के रहेछ, एउटा चाहिँ टु मेक the protein हैन, टु मेक the एउटा चाहिँ के काम रहेछ यसको चाहिँ प्रोटिन बनाउने रहेछ। हेर त टु मेक the protein. अब जिनको एउटा काम के रहेछ त भन्दा टु मेक the एउटा चाहिँ प्रोटिन बनाउने क्यापासिटी रहेछ। अथवा के छ त भन्दा यो प्रोटिनको थ्रुबाट के हुन्छ त भन्दा टु एक्सप्रेस the character हो कि होइन, बुवा मम्मीबाट आएको क्यारेक्टरलाई एक्सप्रेस गर्नको लागि के रेस्पोन्सिबल रहेछ? जिन रहेछ नि, टु एक्सप्रेस the character होइन। क्यारेक्टरलाई एक्सप्रेस गर्नको लागि के छ त भन्दाखेरि हामीलाई एटलिस्ट एउटा जिन चाहिँ चाहिन्छ कि एटलिस्ट एउटा जिन भयो भने त्यो के हुन्छ त भन्दाखेरि प्रोटिन बन्छ, जसले चाहिँ एक्सप्रेसनमा चाहिँ हेल्प गरिराखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि होइन यो हेर त टु मेक the protein अथवा to express the character we need the gene चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि हेर त त्यो gene is the basic unit of the inheritance भनेर हामीले भन्छौँ। It is the basic unit of the inheritance, gene is the basic unit of the inheritance भनेर हामीले भन्छौँ। That is called basic unit of the inheritance भनेर हामीले भन्छौँ है। यो कुरा बुझिन्छ अहिलेसम्मको लागि? ओके है। यति कुरा बुझिसकेपछि है, यति कुरा बुझिसकेपछि यो जिन सँगसँगै है, जिन सँगसँगै तिमीलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ अर्को तिमीले सुनिराखेको के सोध्छ त भन्दाखेरि एलिल भन्ने सुनिराखेको हुन्छ कि है, एलिल भन्ने सुनेको हुन्छ होइन। एलिल अथवा एलिलोमर्फ पनि भन्छ, एलिलोमर्फ पनि भन्छ, एलिल अथवा एलिलोमर्फ पनि भनिराखेको हुन्छ। जिन भयो, अर्को टर्म चाहिँ एलिल अथवा एलिलोमर्फ पनि तिमीलाई सोधिराखेको हुन्छ। अब हेर त एलिल अथवा एलिलोमर्फ भनेको के छ त भन्दाखेरि यो चाहिँ जिन जस्तै चिज हो तर अलिकति चाहिँ फरक हो कि, जिन नै हो तर यसको चाहिँ अलिकति केही चाहिँ के छ त भन्दाखेरि फरक छ। अब के फरक छ भन्ने कुरा चाहिँ डिस्कसन गरौँ है। It is the alternative form of gene हो है, जिन नै हो हुन त, तर अल्टरनेटिभ फर्म भनेर चाहिँ हामीले डिस्क्राइब गरिराखेका हुन्छौँ होइन। जस्तो अब कसरी डिफाइन गर्ने त एलिललाई थोरै कुरा बुझौँ है। अब हेर त जस्तो के छ त भन्दा हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ है बुवाबाट एउटा क्रोमोजोम आयो, मदरबाट मानौ एक नम्बरको क्रोमोजोम है, एक नम्बरको क्रोमोजोम के रहेछ त भन्दा एउटा चाहिँ मदरबाट आउने भयो, मदरबाट आएको क्रोमोजोमको एक नम्बरको क्रोमोजोम, फादरबाट आएको अर्को एक नम्बरको क्रोमोजोम है, दुईटाको के छ त भन्दा एक एक नम्बरको क्रोमोजोम छ नि त होइन, एक एक नम्बरको क्रोमोजोम छन्। जस्तो मदरबाट आएको एक नम्बरको क्रोमोजोमलाई हामीले हेरौँ त, मदरबाट आएको एक नम्बरको क्रोमोजोम यसलाई हामीले हेऱ्यौँ भने हेर त, जस्तो हेरौँ त के छ त भन्दा ल अब हेर त के छ त भन्दा मदरबाट आएको एक नम्बर क्रोमोजोम यो रहेछ कान्छा कान्छीहरू। अर्को भनेको हेर त फादरबाट आएको एक नम्बर क्रोमोजोम ल मानौ यो रहेछ हैन। अब हेर त मदरबाट आएको यो एक नम्बरको क्रोमोजोम, फादरबाट आएको यो एक नम्बरको क्रोमोजोम। अब हेर त यो क्रोमोजोम भित्र के छ?
डिएनए छ। डिएनए भित्र के छ? डिएनए केबाट बनेको छ त? जिनबाट। डिएनए को स्मल सेगमेन्टलाई हामीले के भन्छौँ? जिन भनेर हामीले भन्छौँ नि। भनिसकेपछि हेर त, मदरबाट आएको यो क्रोमोजोममा जस्तो के छ त भन्दा, जस्तो हेर त, हाम्रो मदरमा के थियो त भन्दाखेरि चाहिँ मानौ हामीले के बनाउँ त भन्दाखेरि चाहिँ मदरमा चाहिँ के छ त भन्दाखेरि ब्ल्याक हेयर है, मम्मीको चाहिँ ब्ल्याक हेयर थियो होइन। अब के छ त भन्दा यो के छ त भन्दा ब्ल्याक हेयरको लागि हेर त, ब्ल्याक हेयरलाई हाम्रो चाहिँ तिमीलाई ट्रान्सफर गर्नको लागि, पास गर्नको लागि हेर त, यहाँनिर मानौ के रहेछ त? जिन छ नि। यहाँ के छ त भन्दा gene for this is the के लेख त भन्दा this is the gene for black hair भनेर लेख। This is the gene for black hair भनेर लेख। This is the gene for black hair. मदरको क्रोमोजोममा यहाँनिर जिन रहेछ ब्ल्याक हेयरको लागि है। मानौ फादरमा पनि हेर त, सेम साइडमा फादरमा पनि के छ त भन्दा सेम साइडमा यसरी नै फादरको के छ त भन्दाखेरि मानौ फादरको पनि के छ? ब्ल्याक हेयर नै छ। अब हेर त, यसको ब्ल्याक हेयरको लागि पनि हेर त, जिन चाहिँ के छ त भन्दा जिन फर, यहाँ पनि लेख जिन फर ब्ल्याक हेयर, जुन चाहिँ केबाट आयो त भन्दाखेरि, जुन चाहिँ केबाट आयो त भन्दाखेरि फादरकोबाट आयो कि। मदरकोबाट पनि जिन फर ब्ल्याक हेयर यहीँनिर छ, फादरकोबाट पनि जिन फर ब्ल्याक हेयर चाहिँ यहीँनिर छ। भन्न खोजेको जिनको लोकेसन चाहिँ के छ त भन्दाखेरि सेम ठाउँमा छ के। जिनको लोकेसन के छ? सेम ठाउँमा चाहिँ छ। हामीले त्यो जिनको लोकेसनलाई हामीले के भन्छौँ भन्दा लोकस भनेर भन्छौँ के, लोकस भनेर हामीले भनिराखेका हुन्छौँ है। जस्तो के पनि हुन सक्ला त भन्दाखेरि नेक्स्टमा चाहिँ हेर त, नेक्स्टमा के छ त भन्दाखेरि आईको कुरा गरौँ है। जस्तो के छ त भन्दा मानव आमाको मम्मीको चाहिँ के थियो त भन्दा ब्ल्याक I थियो है। मानव मम्मीको चाहिँ के थियो त भन्दा this is the black eye थियो। अब हेर यहाँ के छ, ब्ल्याक आईको लोकेसन कहाँ रहेछ, लोकस कहाँ रहेछ? धेरै तलपट्टि रहेछ है। जिन फर ब्ल्याक I लेख होइन, ब्ल्याक I लेख होइन। अर्को भने के छ त भन्दाखेरि यहाँनिर हाम्रो बुवाको के रहेछ त भन्दाखेरि मानौ बुवाको चाहिँ के रहेछ त भन्दा लोकेसन चाहिँ सेम नै छ है। मम्मीको जिन ब्ल्याक आईको लागि चाहिँ लोकेसन यहाँनिर थियो, बुवाको पनि यही कुरोमा यहीँनिरै छ होइन, सेम लोकसमा छ। तर यसले के इन्डिकेट गरिदिन्छ त भन्दा this indicate त के भन्छ जिन फर होइन, जिन फर ब्लू आई होइन, ब्लू आईको लागि यसले चाहिँ इन्डिकेट गरिदिन्छ भने। अब हेर मैले यो दुईटा कुरा चाहिँ म यहाँनिर बुझाउँदैछु, दुईटा कन्सेप्ट चाहिँ है। अब हेर मानौ के छ त भन्दा क्रोमोजोम एउटा चाहिँ मदरबाट आयो, अर्को चाहिँ फादरबाट आयो। अब मदरबाट आएको क्रोमोजोमले हेर त जिन फर the black हेयरको लागि हेर त जिन फर the के हुन्छ त भन्दाखेरि ब्ल्याक हेयर है। अर्को भनेको gene for the black hair फादरबाट आएको पनि सेम लोकेसनमा छ, मदरबाट पनि आएको सेम लोकेसनमा छ। अनि त्यो सेम लोकेसनमा भएको जिनले चाहिँ सेम क्यारेक्टर चाहिँ डिनोट गरिराखेको छ भने that is call हामीले के भन्छौँ त भन्दा होमोलोगस क्रोमोजोम भनेर भन्छौँ के। होमोलोगस क्रोमोजोम भनेको लेख त के लेख भन्दा होमोलोगस क्रोमोजोम भनेर हेडिङ बनाऊ होइन। होमोलोगस क्रोमोजोम, होमोलोगस क्रोमोजोम भनेको के छ त भन्दाखेरि कान्छा कान्छीहरू एकदमै धेरै तिमीले होमोलोगस क्रोमोजोम भनेर त हामीले त सेल डिभिजनमा पनि पढाएको थियौँ नि त। जस्तो कि crossing over occurs between non sister chromatid of homologous chromosome. यो पनि नन सिस्टर के, नन सिस्टर भनेको एउटा चाहिँ मदरबाट आएको, अर्को चाहिँ फादरबाट आएको भन्न खोजेको होइन त्यो चाहिँ। अनि होमोलोगस क्रोमोजोम भनेको के छ त भन्दा यस्तो टाइप अफ क्रोमोजोम जसको चाहिँ के छ त भन्दा सिमिलर, हेर त सिमिलर साइज, सिमिलर साइजको छ, सेपको छ, एन्ड जिन फर लेख त gene for and gene for same character, gene for the same character, gene for the same character present in, gene for the same character present in केमा छ त भन्दाखेरि present in the same locus of chromosome, same locus अथवा लोकस भनेको पोजिसन है त, सेम पोजिसन अफ क्रोमोजोममा छन् भने त्यसलाई हामीले के भन्दो रहेछौँ त भन्दाखेरि चाहिँ that is कसलाई हामीले के भन्छौँ होमोलोगस क्रोमोजोम। होमोलोगस भनेको के रहेछ त भन्दाखेरि यस्तो टाइप अफ क्रोमोजोम जसमा चाहिँ के छ त भन्दाखेरि सेम साइज एन्ड सेपको छ। अनि जिनहरू चाहिँ के छन् त भन्दाखेरि चाहिँ जिनमा जस्तो के छ त भन्दाखेरि केही character gene for the same character present in the same लोकसमा छन् कि होइन, सेम लोकसमा छन्। हेर त यहाँ पनि मदरको आईको हेर त आईको कलरको लागि त मदरमा हेर त मदरको यहाँनिर छ, फादरको पनि यहाँनिर छ है, तल तल छ नि त, यसरी सेम लोकसमा भए। अब हेर त gene for the हेयरको कलरको लागि पनि यहाँ माथि छ, यहाँ माथि छ होइन। That is हामीले के भन्यौँ त भन्दा यदि चाहिँ जिन पनि के हुन्छ सेम लोकेसनमा छ, सेम लोकसमा छ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि that is call के छ त भन्दाखेरि है, that is called homologous chromosome भनेर भन्छु।
होमोलोगस
मैले एलिल अथवा एलिलोमर्फ पढाउँदैछु, त्यसमा चाहिँ मैले होमोलोगस क्रोमोजोम भनेर मैले तिमीलाई बुझाएँ सुरुमा है। अब हेर जस्तो के भयो त भन्दा यो माथिपट्टिको यो जिनले हेर त black hair, gene for the black हेयरको लागि इन्कोड गर्यो होइन। फादरबाट आएको क्रोमोजोममा पनि के छ जिन फर the black हेयरको लागि इन्कोड गर्यो। तर हेर त यो तलपट्टिको यो जिन छ नि, अब मम्मीबाट आएको क्रोमोजोममा चाहिँ जिन फर the black I छ, फादरबाट आएको हेर त क्रोमोजोममा चाहिँ जिन फर the blue I छ के। भनेको क्यारेक्टर त के गर्यो त भन्दाखेरि चाहिँ त्यसले के गर्यो त भन्दाखेरि लिटल बिट के गर्यो त भन्दाखेरि there is हाम्रो फरक पार्यो कि। अब यसैले नै हामीले के भन्छौँ त भन्दा अल्टरनेटिभ फर्म अफ जिन भनेर भन्छौँ कि। अब हेर त alternative form of the gene जुन चाहिँ आइडेन्टिकल लोकस अफ the क्रोमोजोममा हुन्छ है, यो पनि जिन हो, यो पनि जिन हो है, यो पनि जिन हो, जिन हो। तर के छ त भन्दा यसलाई चाहिँ हामीले जिन नै भन्यौँ। तर यहाँनिर हेर त यो पनि जिन नै हो, सेम लोकसमा बसेको छ, सेम पोजिसनमा बसेको छ, तर यसले अल्टरनेटिभ कामको रूपमा गर्यो। एउटाबाट हेर त एउटा जिनले चाहिँ ब्ल्याक आईको लागि डिनोट गर्यो भने अर्को जिनले चाहिँ ब्लू आईको लागि डिनोट गर्यो कि। त्यो भएको कारणले यसलाई नै हामीले के भन्छौँ भन्दा एलिल भनेर भन्छौँ है। एलिल अथवा एलिलोमर्फ भनेको के छ त सुरुमा डेफिनेसन लेखाउँदा तिमीहरूले थोरै कुरा बुझिहाल्छौ है। एलिल अथवा एलिलोमर्फ भनेको के छ त भन्दा एलिल अथवा एलिलोमर्फ भनेको बाबु नानीहरू हेर त, it is the allele अथवा एलिलोमर्फ is the है, it is the alternative, लेख त alternative, it is the alternative form of, it is the alternative form of the gene. किन अल्टरनेटिभ भन्यो त भन्दाखेरि हाम्रो हेर त यो जिनले चाहिँ के गर्यो त भन्दाखेरि सेम सेम क्यारेक्टर चाहिँ त्यहाँनिर अब देखायो, क्यारी गरिराखेको छ। तर यो जिनले के गर्यो त भन्दाखेरि चाहिँ जसले चाहिँ के छ त भन्दा एउटा चाहिँ ब्ल्याक आईलाई डिनोट गर्यो होइन, अर्को चाहिँ ब्लू आईलाई डिनोट गरेको छ यो जिनले भनिसकेपछि के छ यसलाई नै हामीले अल्टरनेटिभ फर्म अफ जिन भने। अब के प्रेजेन्ट अन the same लोकसमा त सेम लोकसमै सेम पोजिसनमै हुन्छन् दुइटै भन्ने कुरा चाहिँ हामीले जान्नु पऱ्यो। अल्टरनेटिभ फर्म अफ जिन है, alternative form of gene present on है आइडेन्टिकल लोकस LOCUS है, लोकस अथवा पोजिसन भनेको एउटै है, locus of identical locus of the chromosome. अब हेर यसमा के फरक भयो त भन्दा एलिलमा के चाहिँ फरक भयो त भन्दा जस्तो सेम लोकेसनमा छ एलिल चाहिँ है, जस्तो के भयो त भन्दाखेरि यसमा चाहिँ मानौ के अरे हाम्रो चाहिँ एउटा जिन चाहिँ के रहेछ त भन्दाखेरि बस्न पनि सेम नै बसेको छ होइन, डिनोट पनि के गरेको छ त भन्दाखेरि कलर अफ the I नै गरेको छ, तर फरक कलर अफ I, एउटा चाहिँ ब्ल्याक कलर अफ I छ, अर्को भनेको ब्लू कलर अफ I. यसरी अल्टरनेटिभ फर्ममा चाहिँ के गर्यो त भन्दा डिनोट गर्यो। त्यही भएर यसलाई हामीले के भन्छौँ, it the alternative form of gene present on the identical locus of the chromosome, त्यसलाई हामीले के भन्छौँ this is called allele भनेर भन्छौँ कि। जिन एन्ड एलिल भनेको अलिकति बुझ्नलाई तिमीलाई गाह्रो भइरहेको थियो होइन। एक्चुअली हामीले जिन भनेको के भन्यौँ त भन्दाखेरि यदि त हामीले सेगमेन्ट अफ the DNA जसले चाहिँ एक्सप्रेसनमा हेल्प गर्छ भनेर भन्यो। त्यसमा पनि एलिल भनेको के रहेछ त भन्दाखेरि एलिल भनेको के रहेछ त सेम लोकेसनमा बस्छन्, आइडेन्टिकल लोकसमा बस्छन्, तर पनि के छ त भन्दा तिनीहरूले एक्सप्रेस गर्ने क्यारेक्टरमा के रहेछ त भन्दाखेरि लिटल बिट चाहिँ के छ त भन्दा फरक आयो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। सेम जिन छन्, सेम लोकेसनमा छन्, बट एक्सप्रेसन चाहिँ के छ त भन्दा स्लाइटली डिफ्रेन्ट भयो कि तिनीहरू चाहिँ एक्सप्रेस चाहिँ फरक। एउटाले चाहिँ के गरे ब्ल्याक आईको एक्सप्रेस गरे भने अर्कोले चाहिँ ब्लू आई। यो पनि लेखा त अथवा सिम्पल बुझ्दै गर्दाखेरि चाहिँ एलिलले हामीले के भन्न सक्यौँ त भन्दाखेरि हेर त it is the के छ त भन्दा एलिलले भनेको के रहेछ सेम जिन है, it is the same gene छन्, उही जिनहरू हुन् है। सेम जिन प्रेजेन्ट इन लेख, same gene present in same locus होइन, सेम लोकस अथवा सेम पोजिसनमा छन्, same gene present on the same locus, but expression चाहिँ के भयो त भन्दा एउटाले एउटा कलरको एक्सप्रेस गर्यो, अर्कोले चाहिँ अर्को कलरको एक्सप्रेस गर्यो, but expression is different होइन। यसलाई हामीले के भन्छौँ त भन्दा this is called allele भनेर भन्छौँ के, that is called allele भनेर हामीले भन्छौँ। यो कुरा बुझ्छौ कान्छा कान्छीहरू?
Yes, sir.
Okay, केही पनि गाह्रो छैन। तिमीलाई क्वेसन सोध्छ, फेरि गाह्रो क्वेसन सोध्दैन। Alternative form of gene present on the identical locus of chromosome भनेर तिमीलाई क्वेसन सोध्छ होइन, that is called allele लगाउने त्यति बेला चाहिँ है। अब तिमीले एकदमै यो कुरा चाहिँ मैले भिजुअलाइज तिमीलाई गराएँ जस्तो लागेको छ होइन, यो कुरा चाहिँ तिमीले बुझ्नु पर्यो। होमोलोगस क्रोमोजोम भनेको के छ त भन्दा होमोलोगस भनेको मदरबाट आएको एउटा क्रोमोजोम र फादरबाट आएको अर्को क्रोमोजोम चाहिँ साइज सेप इक्वल छ होइन, साइज सेप इक्वल छ, त्यसपछि जिनहरू पनि आइडेन्टिकल लोकस अफ क्रोमोजोममा छन् भने त्यसलाई हामीले के भन्छ? होमोलोगस भन्छौँ है। अब क्रसिङ ओभर अकर्स इन भनेर तिमीलाई क्वेसन सोध्थ्यो नि है, non homologous chromosome, homologous chromosome होइन, त्यसरी क्वेसन सोध्थ्यो। Non sister chromatid of homologous chromosome हो कि होइन एन्सर? क्रसिङ ओभर भनेको नन सिस्टर भनेको चाहिँ, सिस्टर भनेको चाहिँ मदरबाट आएको 1 नम्बर 2 नम्बर 3 नम्बर मदरबाट आएको यो सिस्टर भयो कि, अथवा एउटै बाउ आमाको छोराछोरी के भए? सिस्टरहरू भए नि त होइन र। सिस्टर सिस्टरमा के हुन्छ? बिहे हुन्छ र? हुँदैन नि त। अब हेर त के छ, फादरबाट आएको एउटा क्रोमोजोम अनि मदरबाट आएको अर्को क्रोमोजोम, त्यो दुईटाको बिचमा के भयो? बिहे भयो नि त होइन। That is non sister chromatids of the के भन्छ त भन्दा होमोलोगस क्रोमोजोममा चाहिँ क्रसिङ ओभर हुन्छ भन्ने कुरा एउटा हाइलाइटिङ क्वेसन थियो नि, हामीले सेल डिभिजनमा पनि हामीले गरेका थियौँ है। त्यो कुरा चाहिँ तिमीले सम्झिनु पर्यो। यति कुरा बुझ्यौ? हेर त हामीले हेरिडिटी भनेको पढ्यौँ, इनहेरिटेन्स भनेको पढ्यौँ, त्यसपछि हामीले भेरिएसनको कुरा गऱ्यौँ, जिनको कुरा गऱ्यौँ होइन, त्यसपछि चाहिँ हामीले होमोलोगस क्रोमोजोम एलिलको कुरा गऱ्यौँ है। एकदमै धेरै इम्पोर्टेन्ट बुझ्नै पर्ने कुरा है। ओके, अर्को टर्मिनोलोजी हेर त। अर्को टर्मिनोलोजीमा मैले यहाँनिर तिमीलाई मेन्सन गरेको छु कि कतै चाहिँ मैले क्यारेक्टर भनेर लेखेको छु। हेर त, कतै मैले क्यारेक्टर भनेर लेखेको छु होइन, कतै चाहिँ मैले के लेखेको छु त भन्दा माथिपट्टि ट्रेट भनेर पनि लेखेको छु के। ट्रेट एन्ड क्यारेक्टर भनेको स्लाइट डिफ्रेन्ट चिज हो के है। म तिमीलाई थोरै बुझाउँछु होइन। जस्तो के छ त भन्दा एउटा मानव के लेख त भन्दा ट्रेट, TRAIT trait छ, अर्को भनेको क्यारेक्टर भनेर लेख के है। मैले अलिकति माथि दुइटै ट्रेट अर क्यारेक्टर भनेर पनि मैले तिमीलाई भनिराखेको थिएँ। अब यो ट्रेट एन्ड क्यारेक्टरमा के चाहिँ डिफ्रेन्स छ त नि, थोरै मात्रै बुझ, सजिलो भइहाल्छ। अब यो एक्चुअली यो क्यारेक्टर भन्ने चिज छ नि कान्छा कान्छीहरू, यो क्यारेक्टर भन्ने चिज भनेको it is the feature हो। फिचर भनेको विशेषता हो हामीले नेपालीमा भन्दै गर्दा। यो ट्रेट भनेको चाहिँ जुन कुरा चाहिँ एक्सप्रेस हुन्छ नि, जिनमा आएको कुरा एक्सप्रेस, जे चाहिँ एक्सप्रेस हुन्छ हामीले देख्छौँ नि, that is हामीले के भन्छौँ? ट्रेट भन्छौँ के। यो ट्रेट भनेको चाहिँ एक्सप्रेसन हुन्छ है। सर भर्खरै एक्सप्रेसन भनेको त हामीले के भनेको थियौँ? एक्सप्रेसन भनेको त हेरिडिटी भनेको थियौँ भनेर भन्यौँ नि। त्यो हेरिडिटी भनेको प्रोसेस हो के है, एक्सप्रेसन हुने प्रोसेस हो, रिजम्बलेन्स हुने जुन चाहिँ के छ त भन्दाखेरि ट्रान्सफर हुने प्रोसेस is inheritance. जुन चाहिँ एक्सप्रेसन भइराखेको छ अथवा रिजम्बलेन्स भइराखेको छ त्यसलाई हामीले हेरिडिटी भनेर भन्छौँ। अब यो ट्रेट भनेको के छ त भन्दा एक्सप्रेसन भनेर भने एक्सप्रेसिभ क्यारेक्टर हो होइन, एक्सप्रेसिभ चिजहरू हो। यो क्यारेक्टर भनेको के छ त भन्दा फिचर हो। अब यहाँनिर मैले इक्जाम्पल दिएपछि बुझ्छौ कि जस्तो के छ त भन्दा क्यारेक्टर अथवा फिचरमा जस्तो मैले के भने मेरो कलर अफ हेयर भनेर मैले भने, कलर अफ हेयर होइन, मेरो कलर अफ हेयर कस्तो छ त नि, यो कलर अफ हेयर भनेर तिम्रो कलर अफ हेयर कस्तो छ भनेर भन्यो भने that is क्यारेक्टरको कुरा गर्यो। अब कलर अफ हेयर चाहिँ यो चाहिँ ब्ल्याक छ कि अथवा होइन ब्ल्याक अर ब्राउन छ के छ त नि भनेर भन्यो भने ब्ल्याक अर ब्राउन भनेको ट्रेट भयो भने है, जुन चाहिँ हामीले हेर्छौँ नि कपाल हेर्दै गर्दाखेरि ब्ल्याक छ कि ब्राउन छ भनेर एक्सप्रेस भएको चिज हामीले हेर्छौँ नि, द्याट एक्सप्रेसनलाई हामीले ट्रेट भनेर हामीले भन्छौँ। कस्तो कलरको एक्सप्रेसन भयो अथवा कस्तो एक्सप्रेसन देखिन्छ। यो क्यारेक्टर भनेको के छ त भन्दाखेरि it is the feature हो के है। कलर अफ the hair भनेको फिचर अथवा क्यारेक्टर हो भने ब्ल्याक अर ब्राउन भनेको ट्रेट हो। अर्को हामीले के भनौँ त भन्दा कलर अफ I, आईको कलर कस्तो छ भन्ने है, आईको कलर कस्तो छ जस्तो ब्ल्याक छ कि ब्ल्याक अर ब्लू छ भनेर भन्यौ भने it is the trait हो होइन। यदि कलर अफ the I मात्रै भन्यो भने क्यारेक्टरको हामीले कुरा गर्छौँ। अर्को भनेको हेर त हाइटको कुरा गरौँ, हामी मान्छेको चाहिँ हाइटको कुरा गरौँ होइन। एउटा चाहिँ के भन्छ हाइट भन्यो भने के छ, it is the character भयो कान्छा कान्छीहरू। अब त यो मान्छे चाहिँ टल छ कि अथवा हाइट छ, टल अथवा ड्वार्फ छ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ भने this is the के छ त भन्दा ट्रेटको कुरा हामीले गर्छौँ कि। यो कुरा चाहिँ तिमीले आउनु पऱ्यो, ट्रेट एन्ड the क्यारेक्टरको कुरा होइन। ट्रेट एन्ड क्यारेक्टरको कुरा चाहिँ लिटल बिट होइन। अब हामीले युज गर्दाखेरि उस्तै भन्छौँ होइन, ट्रेट चाहिँ प्यारेन्ट्सबाट के अरे प्यारेन्ट्सबाट प्रोजेनीमा जाने अथवा क्यारेक्टर चाहिँ प्यारेन्ट्सबाट प्रोजेनीमा जाने है, यसरी हामीले डिफाइन गरिराखेका हुन्छ। तर स्पेसिफिकली तिमीलाई क्यारेक्टर एन्ड ट्रेटको डिफ्रेन्स चाहियो भने चाहिँ क्यारेक्टर भनेको चाहिँ जुन चाहिँ फिचर छ अनि त्यो फिचर चाहिँ कसरी एक्सप्रेस भएछ भन्ने कुरा नै के रहेछ, there is the trait रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। क्यारेक्टर एन्ड ट्रेट चाहिँ लिटल बिट चाहिँ डिफ्रेन्स छ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो है। अब हेर त ट्रेट एन्ड क्यारेक्टर होइन, लोकस भनेको तिमीले बुझिसकेका छौ नि होइन। लोकस भनेको चाहिँ जिन चाहिँ कहाँ छ त भन्दाखेरि क्रोमोजोमको कहाँनिर लोकेटेड छ भन्ने कुरा। यसले लेख त, लोकस, LOCUS होइन। यो लोकसलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दा अघि नै मैले भनिसकेको कुरा होइन। यो लोकस भन्ने के छ त भन्दा it is the के छ त भन्दाखेरि लेख त, it is the place or position of है, it is the position of the जुन चाहिँ जिनको पोजिसन इन the हाम्रो चाहिँ क्रोमोजोममा भनेर लेख त। Position of, it is the specific position of gene in हाम्रो चाहिँ क्रोमोजोममा होइन। क्रोमोजोममा चाहिँ कहाँनिर लोकेटेड छ भन्ने कुरा नै के रहेछ त भन्दा लोकस अथवा पोजिसनले हामीले भन्दो रहेछौँ होइन। अब हेर त, जस्तो के छ त, एलिल भनेको अल्टरनेटिभ फर्म अफ जिन चाहिँ हामीले जानिहाल्यौँ है। अब नेक्स्टमा जाउँ। नेक्स्टमा के जाउँ त भन्दा है, नेक्स्टमा के जाउँ त भन्दाखेरि कान्छा कान्छीहरू, हामी चाहिँ डोमिनेन्ट अथवा रिसेसिभ कस्तोलाई भन्छौँ भन्ने कुरा आज चाहिँ लिटल बिट अब टर्मिनोलोजी मात्रै भयो होइन। एउटा भनेको त, एउटा भनेको हामीसँग डोमिनेन्ट भन्ने टर्म छ होइन, डोमिनेन्ट कन्डिसन। अर्को भनेको के छ त भन्दा रिसेसिभ कन्डिसन छ है। यो भनेको डोमिनेन्ट राख यसलाई चाहिँ, अर्को भनेको रिसेसिभ राख, RECESSIVE होइन। एउटा भनेको के रहेछ डोमिनेन्ट कन्डिसन, अर्को भनेको रिसेसिभ कन्डिसन। हामीले मजाले के गर्छौँ त भन्दाखेरि चाहिँ कुरा गरिराखेका हुन्छ नि, डोमिनेन्ट भनेको के रहेछ होइन, रिसेसिभ भनेको के रहेछ भन्ने कुरा चाहिँ हामीले भनिराखेका हुन्छौँ, अथवा यो डोमिनेन्ट कन्डिसन हो, यो चाहिँ रिसेसिभ कन्डिसन हो भनेर चाहिँ हामीले भनिराखेका हुन्छौँ। तर के छ त भन्दा है, तर के छ त भन्दा अब जस्तो मानौ के छ त भन्दाखेरि जस्तो मदरबाट जस्तो के आयो त भन्दाखेरि अघि मैले गरेकै कुरा चाहिँ मैले फेरि गर्छु है त। जस्तो के छ त भन्दा जस्तो this is हाम्रो मदरको एक नम्बरको क्रोमोजोम रहेछ, मदरबाट आएको एक नम्बरको क्रोमोजोम आएर रहेछ प्रोजेनीमा होइन। अब हेर यो क्रोमोजोममा चाहिँ हेर त, यो क्रोमोजोममा चाहिँ मानौ यहाँनिर के छ त भन्दा यो जिन छ एउटा है, यो जिन छ। अब यो जिनले चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ है, मानौ मदरको हाइट चाहिँ के रहेछ त भन्दाखेरि टल है, टी भनेको टल होइन, टी भनेको टल छ है। मदरको हाइट चाहिँ के छ त भन्दा टल छ। यो टल क्यारेक्टरलाई यसले के गरेको छ त डिनोट गरेको छ है। अब त्यस्तै गरी के छ त भन्दा नेक्स्टमा है, यताबाट फादरको पनि के छ त भन्दा फादरबाट आएको पनि नेक्स्ट क्रोमोजोम छ है। यो क्रोमोजोमले पनि के छ त भन्दा, यो क्रोमोजोमले पनि यहाँ के छ त भन्दा यो चाहिँ जुन चाहिँ क्यारेक्टर के छ त भन्दा हेर त, यो क्रोमोजोमको पनि यो जिन छ नि, यो जिनले पनि केलाई डिनोट गरेको छ त भन्दा मानव टी अथवा क्यापिटल टी नै टललाई डिनोट गरेको छ। भन्न खोजेको के छ त भन्दा डोमिनेन्ट कन्डिसनमा के हुन्छ त भन्दाखेरि कान्छा कान्छीहरू, कुनै पनि कुरा डोमिनेट गर्ने भनेको एक्सप्रेस, जुन कुरा चाहिँ एक्सप्रेस हुन्छ है त्यसलाई हामीले के भन्छौँ डोमिनेन्ट कन्डिसन भन्छौँ। रिसेसिभ कन्डिसन भने के छ त भन्दा जुन चाहिँ लुकेर बस्छ अथवा लुकेर बस्छ होइन, त्यसलाई हामीले के भन्छौँ त भन्दा रिसेसिभ भनेर हामीले भन्छौँ। मानौ टी फर टल हो होइन, टी फर टल हो। अब त्यस्तै गरी के छ त भन्दा अर्को भनेको हेर त, जस्तो यो एउटा क्रोमोजोम थियो, यो क्रोमोजोममा चाहिँ है, यो क्रोमोजोमको कुनै एउटा पार्टले जिनले चाहिँ केलाई डिनोट गर्यो त भन्दाखेरि मानौ यो जिनले चाहिँ मानौ यसले चाहिँ टीलाई डिनोट गर्यो अथवा टी क्यारेक्टर चाहिँ यसले क्यारी गर्यो भने यसलाई मैले के माने त भन्दा ड्वार्फ माने है, सानो टी सानो मान्छे अथवा होचो मान्छे होइन। अब के छ त भन्दा अब यो क्यारेक्टर चाहिँ कुन कन्डिसनमा के छ त भन्दाखेरि चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि कुन कन्डिसनमा चाहिँ डोमिनेन्ट भन्ने, कुन कन्डिसनमा चाहिँ रिसेसिभ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो कि। जस्तो हेर त मानौ के छ त भन्दा तिमीलाई चाहिँ टी भयो फादर, यो टिटी भने के छ फादरबाट पनि आएको जिन भयो, यो भनेको अर्को टी भनेको के छ त भन्दा फादरबाट आएको जिनले जुन चाहिँ जिन भयो होइन। अब के छ त भन्दा जब हेर त यो दुइटै यसलाई मैले के भने त भन्दा अझै पनि स्पेसिफिकली के भने एलिल भनेर भने कि फादर एउटा जिन, एउटा एलिल अफ the जिन, अर्को एलिल अफ the जिन। यदि both allele of the gene चाहिँ के छ त भन्दा सेम छन्, टिटी छ भने अथवा हेर त जुनले चाहिँ यो डोमिनेन्ट कन्डिसनले के छ त भन्दा एक्सप्रेस गरिराखेको छ त्यसलाई हामी के भन्छौँ that is called है, जस्तो त्यसलाई हामीले के भन्यौँ त भन्दाखेरि that is called dominant condition है। अब अलिकति बुझ्ने होला तिमीहरूले, लेख त यहाँनिर के लेख त भन्दा जस्तो डोमिनेन्ट कन्डिसनमा लेख त, डोमिनेन्ट कन्डिसनमा एउटा डोमिनेन्ट कन्डिसन, अर्को भनेको रिसेसिभ कन्डिसन है, एउटा डोमिनेन्ट कन्डिसन अर्को भनेको के छ रिसेसिभ कन्डिसन। यो डोमिनेन्ट कन्डिसनमा के छ त भन्दा मानौ फादरबाट आएको के छ टी छ है, मदरबाट पनि आएको के छ टी छ। यसले पनि के गर्यो त भन्दा this is यो हेर त सेम सेम छ नि। डोमिनेन्टमा के छ त भन्दा क्यापिटल टी क्यापिटल टी छ, दुइटैले टललाई डिनोट गरिदिन्छ नि। यो भनेको होमोजाइगस, लेख त होमोजाइगस, होमोजाइगस डोमिनेन्ट है। यो कन्डिसनलाई हामीले के भन्छौँ? होमोजाइगस डोमिनेन्ट भनेर हामीले भन्छौँ के। This is called homozygous dominant. Homozygous भनेको सेम नै होइन, दुईटा एलिल। होमोजाइगस भनेको के छ त भन्दा बोथ एलिल are same छ नि होइन। किन होमोजाइगस भनेको त भन्दा बोथ एलिल्स are है सेम छन् भने त्यसलाई हामीले के भन्यौँ? होमोजाइगस भन्छौँ होइन। डोमिनेन्ट भनेको टिटी भनेको डोमिनेन्ट कन्डिसन भयो। अब मानौ के छ त भन्दा टी र क्यापिटल टी एउटाबाट मदरबाट आयो मानौ, स्मल टी चाहिँ फादरबाट आयो। यो भनेको हेर त यो दुइटै के छन् त भन्दा दुइटै एलिल चाहिँ के छन् त भन्दा डिफ्रेन्ट छ नि। बोथ एलिल्स are, लेख त, both alleles are different भयो होइन, बोथ एलिल्स are different भए। अब हेर त बोथ एलिल डिफ्रेन्ट छन् भनिसकेपछि यसलाई हामीले के पढ्न सक्छौँ? यो कन्डिसनमा पनि यो टीले चाहिँ यो स्मल टीलाई डोमिनेट गरिराखेको हुन्छ, टलले चाहिँ ड्वार्फलाई डोमिनेट गरिदिन्छ, यो चाहिँ टल नै देखिराखेको हुन्छ, एक्सप्रेस भएको हुन्छ है। यो भनेको के छ भन्दा this the heterozygous, this condition is heterozygous dominant भनेर मैले भन्छु। एउटा के रहेछ? होमोजाइगस। होमोजाइगस कुन बेलामा भन्छौँ? When the के हुन्छ त भन्दा same alleles are present, त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि होमोजाइगस भनेर भन्छौँ। हेटेरोजाइगस भनेको when there is है बोथ एलिल्स are के छ त भन्दा डिफ्रेन्ट छन्, मदरबाट आएको एलिल र फादरबाट आएको एलिल हेर्दाखेरि चाहिँ दुइटै चाहिँ डिफ्रेन्ट छन् भने त्यसलाई हामीले के भन्छौँ? हेटेरोजाइगस कन्डिसन भन्छौँ है। अथवा अब डोमिनेन्ट भयो भने डोमिनेन्ट। अर्को भनेको रिसेसिभ कन्डिसनमा, रिसेसिभ भनेको के छ त भन्दा जुन चाहिँ के अरे एक्सप्रेस नभएको कन्डिसन, जुन चाहिँ एक्सप्रेस हुँदैन भन्ने कुरा हामीले बुझ्छौँ नि है। जस्तो रिसेसिभमा पनि के छ त भन्दा रिसेसिभको हामीले कुरा गऱ्यौँ भने जस्तो हेर त रिसेसिभमा चाहिँ हामीले हेर त जस्तो टी फादरबाट आयो, टी मदरबाट आयो, यो हेर त स्मल टी भनेको त ड्वार्फ कन्डिसन हो नि, यो जहिले पनि के हुन्छ त भन्दा एक्सप्रेस चाहिँ हुँदैन के। अब हेर त यो कन्डिसनलाई हामीले के भन्यौँ? रिसेसिभ भनेर भन्यौँ। अब हेर त यहाँनिर के छ त भन्दा यो दुइटै एलिल चाहिँ के छ त भन्दा सिमिलर छ नि, त्यसलाई हामीले के भन्छौँ? This called similar भइसकेपछि के छ? होमोजाइगस, त्यसलाई हामीले के भन्छौँ? This called homozygous recessive condition है, होमोजाइगस रिसेसिभ कन्डिसन। यहाँनिर के छ? होमोजाइगस रिसेसिभ कन्डिसन भनेर हामीले भन्छौँ है। जस्तो के छ त भन्दा एउटा one is homozygous dominant, homozygous recessive, sorry heterozygous dominant, अर्को भने के छ त भन्दाखेरि हामीसँग होमोजाइगस रिसेसिभ। सर हेटेरोजाइगस रिसेसिभ हुन सक्दैन भन्दाखेरि अब हेर त जस्तो हेटेरोजाइगस रिसेसिभ हुन सक्दैन सर भने तिमीलाई हुन सक्छ नि त होइन र। हेटेरोजाइगस भन्ने बित्तिकै एउटा त क्यापिटल टी आउनु पर्यो, अर्को भनेको स्मल टी। अब यो हेटेरोजाइगस रिसेसिभ भन्नको लागि त रिसेसिभ भनेको छ जुन चाहिँ लुकेर बसेको छ। किन यो रिसेसिभ भन्यौँ त भन्दा यसले चाहिँ डोमिनेट गरिदिन्छ, यसको क्यारेक्टर चाहिँ देखिन्छ, यसको क्यारेक्टर चाहिँ देखिँदैन नि त, त्यही भएर यसलाई चाहिँ रिसेसिभ भनेको होइन, रिसेसिभ होइन। जस्तो टी चाहिँ के हो? डोमिनेन्ट हो है, टी चाहिँ डोमिनेन्ट हो, डोमिनेन्ट एलिल। स्मल टी चाहिँ के हो? रिसेसिभ एलिल हो होइन। अब हेर त मानौ यो टी र टी क्यापिटल र स्मल टी हुने बित्तिकै दुईटा एलिल यो हुने बित्तिकै के हुन्छ? डोमिनेन्ट कन्डिसन के हुन्छ? यो आउँछ क्या, त्यही भएर हेटेरोजाइगस डोमिनेन्ट भनेर भन्छौँ। तर हेटेरोजाइगस रिसेसिभ हुनको लागि त अब टिटी भयो भने त यसलाई हेटेरोजाइगस रिसेसिभ भएन, this is the homozygous recessive condition भयो। यो कुरा बुझिन्छ नि होइन। जस्तो के रहेछ त भन्दाखेरि one is homozygous condition, dominant भनेको जुन चाहिँ एक्सप्रेस हुन्छ, जुन चाहिँ रिसेसिभ भनेको जुन चाहिँ एक्सप्रेस भइराखेको हुँदैन होइन। अथवा के छ त भन्दाखेरि हेटेरोजाइगस भनेको चाहिँ डिफ्रेन्ट एलिलहरू छ, दुईटा एलिल हुन्छ जहिले पनि होइन, दुईटा एलिल हुन्छ नि, एउटा टी अथवा अर्को स्मल टी होइन, त्यो खालको। यदि दुईटा एलिल मध्ये दुइटै सिमिलर छन् भने होमोजाइगस, दुइटै डिफ्रेन्ट छन् भने हेटेरोजाइगस भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो होइन। हेटेरोजाइगस र होमोजाइगसमा त अब कन्फ्युजन छैन नि होइन। जस्तो हेटेरोजाइगसको र होमोजाइगसको हामीले इक्जाम्पल लिनु पर्यो भने which of the following is the homozygous अथवा which of the following is the heterozygous condition भनेर पनि तिमीले क्वेसन सोध्न सकिहाल्यो होइन। जस्तो हेटेरोजाइगसमा चाहिँ दुईटा एलिल डिफ्रेन्ट गराइदेऊ के, टिटी गराइदेऊ है, यसरी टिटी गराइदेऊ न, that is हामीले के भन्यौँ त भन्दा हेटेरोजाइगस कन्डिसन भयो, दुईटा एलिल डिफ्रेन्ट भए। अर्को होमोजाइगसमा के छ त भन्दा एउटा त टिटी कन्डिसन पनि हुने भयो हैन। अर्को भनेको के पनि हुने भयो त भन्दा होमोजाइगसमा टिटी पनि हुने भयो है, एउटा टलवाला एउटा चाहिँ छोटावाला हैन। भनिसकेपछि के भन्छ, this is the homozygous condition, this is the heterozygous condition भयो है। यो कुरा बुझ्छौ नि कान्छा कान्छीहरू? ल अब नेक्स्ट टर्मिनोलोजीमा जाउँ। नेक्स्ट टर्मिनोलोजीमा हामी केमा जाउँ त भन्दा जेनोटाइप र फिनोटाइप भन्ने लेख त। जेनोटाइप भर्सेस फेनोटाइप हैन, क्वेसन सोध्छ है, यहीँबाट सजिलो क्वेसन हो। जेनोटाइप एन्ड फिनोटाइप भनेको के छ भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन। What is genotype, what is phenotype भन्ने कुरा हामीले बुझ्नु। जहिले पनि जेनोटाइप भनेको के छ त भन्दा it is the genetic composition of the के छ त भन्दा genetic composition of the individual के। जस्तो हेर त हामीले कस्तो छ जेनोटाइपमा चाहिँ हामीले के भन्यौँ त भन्दा यो कन्डिसनमा हेर त टिटी छ कि एलिल छ कि टिटी छ कि एलिल छ कि टिटी एलिल छ कि यो कसरी के छ त नि, जेनेटिक कम्पोजिसन के छ त नि एलिलको भनेर चाहिँ हामीले जुन चाहिँ स्टडी गर्छौँ नि त्यसलाई हामीले के भन्छौँ, that is called genotype भनेर भन्छौँ, अथवा जेनेटिक कम्पोजिसन अफ the कुनै पनि इन्डिभिजुअलको होइन, त्यसमा के छ त भन्दा त्यसलाई हामीले के भन्छौँ जेनोटाइप होइन। जेनोटाइप भन्ने बित्तिकै तिमीलाई क्वेसन सोध्छ है, जेनोटाइप भनेको के रहेछ कान्छा कान्छीहरू मलाई भन। जेनोटाइप भन्ने बित्तिकै this genotype भन्ने बित्तिकै के छ त भन्दा this is the genetic composition of, this is the genetic composition of, this is the genetic composition of an individual, genetic composition of an individual, यसलाई हामीले के भन्छौँ, this is called genotype होइन, जेनोटाइप। अब किन जेनेटिक कम्पोजिसन भयो त? जस्तो मानौ के छ त भन्दा कुन चाहिँ कन्डिसन रहेछ भनेर हामीले चेक गर्नु पर्यो। मानौ के छ त भन्दा जस्तो के छ त भन्दा जस्तो there is the हाम्रो चाहिँ टिटी टाइप अफ एलिल छ कि टिटी टाइप अफ एलिल छ कि टिटी टाइप अफ छ के कुन चाहिँ कम्पोजिसन छ भनेर हामीले द्याट कम्पोजिसनलाई हामीले के भन्छौँ त भन्दा जेनोटाइप भनेर भन्छौँ। ओके, अब किन जेनोटाइप चाहिँ इम्पोर्टेन्ट भयो त भन्दा अब हेर त यो भयो भने होमोजाइगस कन्डिसन भयो, यो भनेको हेट्रोजाइगस कन्डिसन भयो, यो भनेको होमोजाइगस कन्डिसन भयो नि। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ जेनेटिक जुन चाहिँ जेनेटिक कम्पोजिसन छ यसले चाहिँ हामीले होमोजाइगस हेट्रोजाइगस कन्डिसन चाहिँ हामीले छुट्याउन सक्यौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जेनोटाइप भनेको के रहेछ, it is the composition of the कुनै पनि इन्डिभिजुअलको चाहिँ जेनेटिक कम्पोजिसन के छ होइन, डोमिनेन्ट कन्डिसन छ कि है, रिसेसिभ कन्डिसन छ कि है, होमोजाइगस कन्डिसन हेट्रोजाइगस कन्डिसन छ, त्यसलाई नै हामीले के भन्छौँ जेनोटाइप भनेर भन्छौँ है। ओके, अब फिनोटाइप एकदमै इम्पोर्टेन्ट है, क्वेसन सोधेको छ यहीँबाट। फिनोटाइप भनेको के छ त भन्दा it is the जुन चाहिँ हामीले देख्न सक्छौँ नि बाहिरबाट अब्जर्भेबल क्यारेक्टर के, हामीले मर्फोलोजी भन्छौँ नि, प्लान्ट मर्फोलोजीमा हामीले पढ्दै गर्दाखेरि के भन्छौँ, रुट स्टेम लिफहरू हामीले देख्न सक्छौँ नि, त्यसलाई नै हामीले मर्फोलोजी भन्छौँ। अब जेनेटिक्समा चाहिँ हामीले फिनोटाइपको कुरा गऱ्यौँ भने हामीले बाहिरबाट देख्न सक्ने चाहिँ मर्फोलोजिकल एपिरेन्स अफ the कुनै पनि ट्रेटको चाहिँ, ट्रेट भनेको के थियो रे, क्यारेक्टर एन्ड ट्रेट भन्दै गर्दाखेरि हेर त के थियो, ट्रेट भनेको के थियो त भन्दा जुन चाहिँ एक्सप्रेस भएको हुन्छ नि, जस्तो तिमीले चाहिँ कुनै मान्छेलाई हेऱ्यौ त्यो मान्छेको चाहिँ ब्ल्याक कलरको छ कि अथवा ब्राउन कलरको छ कि हेर भनेर तिमीले थाहा हेर्छौ नि, त्यो हेर्ने चिज जे चाहिँ तिमीले देख्छौ नि त्यसलाई हामीले के भन्छौँ फेनोटाइप। अथवा तिम्रो कलर अफ the कुनै मान्छेको हेऱ्यौ भने ब्लू हुनसक्ला, ब्ल्याक हुनसक्ला होइन। यो चाहिँ जुन चाहिँ तिमीले हेऱ्यौ नि बाहिरबाट देखियो नि जिन चाहिँ तिम्रो टिटी होइन, टिटी टिटी त देखिँदैन नि त, तिमीले चाहिँ के छ त भन्दाखेरि त्यो नदेखिने चिज जुन चाहिँ जेनेटिक कम्पोजिसन छ त्यसलाई हामीले के भन्छौँ जेनोटाइप। फिनोटाइप भनेको के छ त भन्दा हाम्रो यो ट्रेटको चाहिँ के छ त भन्दा अब्जर्भेबल मर्फोलोजिकल क्यारेक्टर भनेर पनि हामीले भनौँ है। लेख त फिनोटाइप भनेको it is the observable भनेर लेख, अब्जर्भेबल मर्फोलोजिकल है, observable morphological appearance of trait भनेर लेख न है। इक्जाम्पलमा चाहिँ सेम नै लेख, इक्जाम्पलमा के लेख त भन्दा सेम नै लेख है। जस्तो कलर अफ, कलर भन्दा पनि ट्रेट भनेर लेखाएको छु नि होइन मैले। भनिसकेपछि black or brown color of hair होइन। नेक्स्टमा black or blue color of eye होइन। अनि त्यसपछि के छ टल अर ड्वार्फ हाइट भनेर लेख होइन।
जुन चाहिँ हामीले देख्न सक्छौँ नि, कुनै मान्छे होचो छ कि अग्लो छ होइन, त्यो मान्छेको आँखा चाहिँ कालो छ कि निलो छ होइन, कपाल चाहिँ ब्राउन छ कि ब्ल्याक छ, जुन चाहिँ हामीले देख्न सक्छौँ नि, त्यो देख्ने क्यारेक्टर भनेको के रहेछ? फेनोटाइप रहेछ कि। जुन चाहिँ मर्फोलोजिकल एपिरेन्स अफ the ट्रेटलाई नै हामीले के भन्छौँ? फेनोटाइप भनेर भन्छौँ। यो कुरा बुझ्छौ कि बुझ्दैन कान्छा कान्छीहरू?
Yes sir.
Okay, यति कुरा बुझिन्छ। ल, अब हामीले यसपछि चाहिँ हामी केमा जान्छौँ त भन्दा आज चाहिँ हामीले बेसिक कुरा टर्मिनोलोजीहरू कि, किन भन्दा यो कुरा चाहिँ खासै किन भन्दा पढाउने बेलामा पनि खासै धेरै फोकस गरिराखेका चाहिँ हुँदैन होइन कसैले पनि। तर यही कुरा बुझ्यो भने अब हामीले सजिलो हुन्छ कि हामीले कुरा गर्छौँ कि पछि जेनोटाइप यस्तो रहेछ, फिनोटाइप यस्तो रहेछ होइन, अथवा डोमिनेन्ट कन्डिसन यस्तो रहेछ, होमोजाइगस कन्डिसन यो रहेछ, हेट्रोजाइगस कन्डिसन यो रहेछ भन्दाखेरि चाहिँ अब हामी जिन भनेर भन्छौँ, एलिल भनेर भन्छौँ, क्यारेक्टर भन्छौँ, ट्रेट भन्छौँ होइन। यो कन्डिसन हामी पछि युज गर्दै गर्दाखेरि चाहिँ एकदमै सजिलो भयो नि त अब आज बुझिसकेपछि। ल, त्यसपछि हामीले चाहिँ जेनेटिक मेटेरियल, अब जिनको कुरा गरेका छौँ होइन, डिएनएको कुरा गरेका छौँ। अब हामीले चाहिँ नेक्स्ट टपिक भनेको जेनेटिक मेटेरियल। एकदमै है, यहाँबाट एउटा जेनेटिक मेटेरियलबाट मिनिमम पनि एउटा क्वेसन हो, नत्र धेरै पनि सोध्न सक्छ है। डिएनए र आरएनए हामीले पढ्छौँ नि, जेनेटिक मेटेरियल है, जेनेटिक मेटेरियल। जेनेटिक मेटेरियल भनेको एकदमै धेरै इम्पोर्टेन्ट पोर्सन अफ the हाम्रो जेनेटिक्स हो होइन। कुनै हालतमा क्वेसन सोध्छ सोध्छ होइन, एकदमै बुझ्नुपर्ने कुरा डिएनए अनि के छ त भन्दा हाम्रो चाहिँ आरएनएको चाहिँ हामीले कुरा गर्छौँ है। लिटल बिट आज स्टार्ट गरौँ होइन, नेक्स्ट डे चाहिँ हामीले त्यसपछि यसलाई चाहिँ कम्प्लिट गरौँला। अब हेर त जेनेटिक मेटेरियल के छ त भन्दा है, जेनेटिक मेटेरियललाई हामीले कुरा गऱ्यौँ भने कान्छा कान्छीहरू, हामीले चाहिँ जेनेटिक मेटेरियल भनेको चाहिँ हाम्रो चाहिँ एउटा डिएनए हुन्छ, अर्को चाहिँ आरएनए हुन्छ है। लिटल बिट यसमा चाहिँ डिस्कसन गरिहालौँ होइन। एउटा चाहिँ रमाइलो भइरहेछ कि छैन क्लास?
भइरहेछ।
बुझिरहेको छ नि? ओके, बुझ्नु पर्यो है। एउटा भनेको हेर त डिएनए, एउटा भनेको डिएनए, अर्को भनेको के छ? आरएनए। वान is DNA, एउटा के रहेछ? डिएनए रहेछ, अर्को भनेको के रहेछ? आरएनए रहेछ है। वान is DNA रहेछ, अर्को भनेको के छ? आरएनए छ है। डिएनए छ, आरएनए छ। हामीले दुईटा जेनेटिक मेटेरियल चाहिँ हामीले पढ्छौँ। अब के छ त भन्दा डिएनए चाहिँ हाम्रो जति पनि 99.99% of the जति पनि अर्गानिजम छन् नि है, living organisms, animals or plants है, भन्न खोजेको जति पनि अर्गानिजमहरू छन् त्यसमा चाहिँ मेजोरिटी अफ the के भन्छ अर्गानिजममा 99.99% अर्गानिजममा जेनेटिक मेटेरियल भनेको चाहिँ डिएनए हुन्छ है। डिएनए भनेको के रहेछ त भन्दा it is present as a genetic material in के हुन्छ त भन्दा मेजोरिटी अफ the के हुन्छ त हाम्रो चाहिँ अर्गानिजम। लेख त, it is genetic material in, एकदमै इम्पोर्टेन्ट है, genetic material in majority of organisms. Majority of the अर्गानिजम्समा चाहिँ डिएनए एज अ जेनेटिक मेटेरियलको रूपमा चाहिँ डिएनएले काम गरेको हुन्छ। अब हेर त यो आरएनएले, हेर त आरएनएले चाहिँ तिमीलाई क्वेसन सोध्छ है, डिएनएले त मेजोरिटी अफ दमा सोध्यो भन्यो के अरे प्रेजेन्ट हुँदो रहेछ होइन, खासै क्वेसन पनि सोध्न मिलेन होइन। तर आरएनएले चाहिँ जेनेटिक मेटेरियल केमा काम गर्छ भनेर तिमीलाई सोध्छ के है। RNA act as a genetic material in, it act as genetic material in, it is the genetic material in, genetic material in, यहाँ लेखिदिन्छु मैले, नेक्स्ट कलरले युज गर्छु, तिमीले ख्याल गर। इन के लेख त भन्दा फ्यु भाइरसेस, सबै भाइरसमा पनि होइन के, सबै भाइरसमा RNA as a genetic material present हुँदैन, केही मात्रै भाइरसहरू छन् जसले चाहिँ के गरिदिन्छ त भन्दा RNA as a genetic material चाहिँ प्रेजेन्ट हुन्छ। जस्तो हेर त हाम्रो रिसेन्टली आएको हेर त कोरोना भाइरस होइन, कोरोना भाइरसमा पनि के छ त भन्दा RNA as a genetic material थियो। त्यसपछि जस्तो हाम्रो टोब्याको मोजाइक भाइरसमा, यिनीहरू भाइरसमा के छ, केही भाइरसमा मात्रै के हुन्छ त भन्दा RNA as a genetic material हुन्छ क्या। तिमीलाई क्वेसन के सोध्छ त भन्दा, क्वेसन के सोध्छ त भन्दा कान्छा कान्छीहरू है, क्वेसन लेख त, एउटा क्वेसन लेख। क्वेसन के लेख त भन्दा RNA as a genetic material is present in भनेर लेख होइन। RNA as a genetic material is present in, option number एमा लेख अल भाइरसेस है, नेक्स्टमा लेख अल अर्गानिजम्स, अप्सन नम्बर सीमा लेख है, अप्सन नम्बर सीमा लेख सम भाइरसेस है। अप्सन नम्बर डीमा लेख है अल भनेर लेख न। तिमीले यसरी क्वेसन सोध्यो भने है, यसरी क्वेसन सोध्यो भने तिमीले के एन्सर लगाउँछौ? RNA as a genetic material is present in भने तिमीलाई क्वेसन सोध्यो भने तिमीले के एन्सर लगाउँछौ?
Some viruses.
Some viruses है। अल भाइरसेस अप्सनमा हुन्छ, अल भाइरसेस नलगाउने, सबै भाइरसमा आरएनए चाहिँ जेनेटिक मेटेरियल हुँदैन है। अब हेर त अर्को क्वेसन, यही क्वेसनले तिमीलाई कसरी क्वेसन सोध्न सक्छ त भन्दा DNA as a genetic material है, genetic material is present in all organisms except भनेर तिमीलाई क्वेसन सोध्छ होइन। यसमा चाहिँ तिमीले के लगाउनु पर्यो त भन्दा ओन्ली सम भाइरसेस होइन, सम भाइरसेसमा है। तिमीहरूको अप्सन कस्तो हुन्छ त भन्दाखेरि जस्तो अप्सन नम्बर एमा सम भाइरसेस, अप्सन नम्बर बीमा अल भाइरसेस हुन्छ कि, अरू त तिम्रो खासै झुकिँदैन हो होइन। अब यसो अल भाइरस लगाउने कि सम भाइरस लगाउने भन्दै गर्दाखेरि डिएनए, यो क्वेसनले नै सिमिलर कुरा नै भनेको हो। डिएनए चाहिँ सबै अर्गानिजममा चाहिँ जेनेटिक मेटेरियलको रूपमा चाहिँ प्रेजेन्ट हुन्छ, तर चाहिँ के छ त भन्दा एक्सेप्ट भनेको छ अल भाइरसेसमा होइन नि त होइन र। अल भाइरसेसमा DNA as a genetic material पनि प्रेजेन्ट हुन्छ, सम भाइरसेसमा मात्रै आरएनए हुने भएको कारणले गर्दाखेरि हाम्रो एन्सर चाहिँ यो चाहिँ सम भाइरसेस लगाउने है। सम भाइरसेस चाहिँ तिमीले लगाउनु पर्यो है। यो कुरा चाहिँ बुझ्नु। अब के छ त भन्दा यो आरएनए चाहिँ हेर त, यो आरएनए चाहिँ केही भाइरसमा मात्रै जेनेटिक मेटेरियलको रूपमा प्रेजेन्ट हुँदो रहेछ। किन भन्दा है, अब हेर त डिएनए चाहिँ मेजोरिटी अफ the अर्गानिजममा चाहिँ जेनेटिक मेटेरियलको रूपमा प्रेजेन्ट हुन्छ, आरएनए चाहिँ केही भाइरसमा मात्रै प्रेजेन्ट हुँदो रहेछ जेनेटिक मेटेरियलको रूपमा चाहिँ। अब कान्छा कान्छीहरू के छ त भन्दा है, किन आरएनए चाहिँ के छ त भन्दाखेरि केही भाइरसमा मात्रै छ, मेजोरिटी अफ the अर्गानिजममा छैन भन्दाखेरि चाहिँ हेर त, तर फर्स्ट टाइम चाहिँ डिस्कभर भएको, फर्स्ट टाइम चाहिँ डिस्कभर भएको चाहिँ जुन चाहिँ के छ त भन्दा फर्स्ट जेनेटिक मेटेरियल भनेर तिमीलाई क्वेसन सोध्यो भने आरएनए लगाउनु पर्छ। फर्स्ट टाइम डिस्कभर भएको आरएनए नै हो है। It is the के भन्छ त भन्दा it is the हाम्रो चाहिँ फर्स्ट जेनेटिक मेटेरियल हो होइन। It is the first genetic अथवा it was the first genetic material भनौँ न, it is भन्दा पनि। अब के छ त भन्दा यो फर्स्ट जेनेटिक मेटेरियल भए तापनि यसको के छ त स्टेबिलिटी कम छ के है। स्टेबिलिटी के छ त भन्दा एकदमै कम छ, अथवा it is reactivity चाहिँ के छ त भन्दा एकदमै हाई छ, रियाक्टिभिटी एकदमै हाई छ। यो रियाक्टिभिटी हाई भएको कारणले गर्दा केही आरएनएलाई चाहिँ हामीले इन्जाइमको रूपमा पनि युज गरिराखेका हुन्छौँ होइन, इन्जाइमको रूपमा पनि के भन्छ एक्ट गरिराखेका हुन्छ के। स्टेबिलिटी कम भइसकेपछि के छ त भन्दाखेरि डिटेक्ट हुने भएन नि त, RNA as a genetic material चाहिँ प्रेजेन्ट हुँदैन भने। अब के छ त भन्दा डिएनए चाहिँ के छ त मेजोरिटी अफ the अर्गानिजममा, तर यो के छ त भन्दाखेरि यो चाहिँ आफ्टर आरएनए चाहिँ बल्ल के भएको थियो त भन्दाखेरि यो चाहिँ इभल्भ भएको थियो। डिएनए चाहिँ सुरुमा चाहिँ जिएन के अरे के भयो त भन्दाखेरि आरएनए चाहिँ इभल्भ भएको रहेछ होइन। जुन चाहिँ के छ त भन्दा त्यो चाहिँ एकदमै स्टेबल कम भयो, रियाक्टिभिटी हाई भयो होइन। त्यो भइसकेपछि यो कन्सर्न आइसकेपछि के छ त भन्दाखेरि डिएनए चाहिँ इभल्भ भएको रहेछ नेक्स्टमा चाहिँ है। यो कुरा चाहिँ हामीले जानौँ। जस्तो अब यसमा चाहिँ हामीले डिएनए को कुराहरू जान्नुपर्छ, कम्पोजिसन अफ the DNA को कुरा हामी जान्नु पर्यो, आरएनए को स्ट्रक्चर एन्ड फङ्सन नै जाने। अब डिएनए को स्ट्रक्चर एन्ड फङ्सन, आरएनए को स्ट्रक्चर एन्ड फङ्सन तिमीहरूको माइक्रो सिलेबसले त्यही नै प्रोभाइड गरेको छ होइन। आरएनए को डिफ्रेन्ट टाइप्सहरू पनि हामीले पढ्छौँ, एकदमै धेरै इम्पोर्टेन्ट है। नेक्स्ट क्लास चाहिँ कसैले नछुटाउने, एकदमै धेरै इम्पोर्टेन्ट हामी।